मेरो भिडियोहरू निशान साम्पाङमा गएर हेर्नुहोस्, तपाईँलाई अब ठ्याक्कै भन्दा सेकेन्ड हर्क साम्पाङ भन्दै उपनाम दिनुहुन्छ क्या। नमस्कार, मेरो नाम निशान राई, निशान साम्पाङ। मेरो घर चाहिँ मिक्लाजुङ 6 पाँचथर हिउँखोला।
टी सर्ट आज कसले स्पोन्सर गर्नुभएको थियो सर? तपाईँले जो बोकिराख्नु भएको छ
यो टी सर्ट चाहिँ आज मेरो चाहिँ पुसै र छुना हुनुहुन्छ, युकेमा बस्नुहुन्छ, पुरानो अब घर चाहिँ यता चुलाचुली भए तापनि अहिले युकेमा बस्नुहुन्छ। उहाँ चाहिँ इन्द्र राई र मोहन राई हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै मनकारी, मनका धनी र विदेशमा बसेर पनि आफ्नो स्वदेशको लागि, आफ्नो देशको लागि केही गर्ने मान्छेलाई अलिकति हौसला बढाउँ भन्ने मनोभावना भएको, अत्यन्तै सफा मन, विशाल हृदय भएको मेरो पुसै र छुना उहाँहरूले हामी श्रमदातालाई चाहिँ यो टी सर्ट आज प्रदान गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रकम पनि सहयोग गर्नुभएको छैन सर?
हजुर, एकदमै। अहिले हामीले मिक्लाजुङ पाँचथर मिक्लाजुङ वडा नम्बर 6 हिउँखोला स्थित एउटा पार्क साथै यलम्बर हाङको मूर्ति स्थापना गर्दैछौँ र त्यसमा मूर्ति निर्माणको लागि भनेर उहाँले रु 30,000 रुपियाँ नगद सहयोग गर्नुभएको छ भने श्रमदाताहरूलाई खाजा नास्ताको लागि भनेर 20,000, जम्मा 50,000 रुपियाँ नगद सहयोग पनि गर्नुभएको छ।
20,000 चाहिँ
श्रमदातालाई खाजा नास्ताको लागि र 30,000 चाहिँ तपाईँको मूर्ति निर्माणको लागि।
खाजाको लागि। मूर्ति चाहिँ के को बन्दैछ भन्नु?
मूर्ति फाइबरको मूर्ति बन्दैछ र त्यहाँनिर पार्क एउटा निर्माण गर्दैछौँ, जुन पार्कमा चाहिँ हामीले किराँत कल्चरमा चल्ने एउटा वनस्पतिहरूको संरक्षण र भोलि गएर त्यसलाई अध्ययन केन्द्र बनाउने हाम्रो उद्देश्य लिएर चाहिँ हामीले सुरुवात गरिरहेका छौँ र गाउँलेहरू सम्पूर्ण मिलेर चाहिँ सबैले गरिरहेको छौँ र त्यसको अगुवाई चाहिँ मैले गरिरहेको हुँदाखेरि जस्तो हाम्रो भएको रकमले अपुग भएको हुँदाखेरि यसरी नै हामीले दाताहरूलाई आह्वान गर्दै इच्छुकलाई स्वतःस्फूर्त मनले दाताहरूले यदि दिनु चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ मैले विशेष गरेर मेरो फेसबुकबाट आह्वान गर्दाखेरि हाम्रो श्रमहरूलाई देखेर हाम्रो कामप्रति उहाँहरू पनि अलिकति प्रभावित हुनुभयो होला। मेरो फेसबुकको पेजको नाम चाहिँ निशान साम्पाङ छ र अब तपाईँहरू फेसबुकमा जोडिनुहुन्छ भने अहिले त चल्ने कहिलेकाहीँ फेसबुक बन्द हुने पनि छ, टिकटक निशान राई।
तपाईँकोहरूको जुन त्यहाँ श्रमदान चलाइराख्नु भएको छ त्यसमा सहयोग गर्न चाहनुहुन्छ अथवा जोडिन चाहनुहुन्छ, तपाईँको फेसबुकबाट पनि जोडिन सक्नुहुन्छ होइन?
एकदमै
तपाईँसँग केही डिटेल बुझ्न चाहनुहुनेहरूलाई
हजुर, मसँग फेसबुकमा जोडेर पनि बुझ्न सक्नुहुन्छ र अझ मेरो फोन नम्बर अझ डिटेलमा कुरा बुझ्न चाहनुहुन्छ भने मेरो फोन नम्बर यस प्रकार छ 98 13 3 66 579।
या तपाईँको फोन नम्बर पनि दिन सक्नुहुन्छ सर?
यसमा सम्पर्क गरेर पनि जुन भइरहेको हाम्रो अभियान र जुन अहिले चलाउँदै गरेको प्रोजेक्टको बारेमा अझ तपाईँहरू नजिकबाट चिन्न बुझ्न र केही गर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
तपाईँले अघि त्यहाँ प्रत्यक्ष प्रसारण लाइभ प्रसारणमा चाहिँ हामीले पनि 2-3 वर्षदेखि कन्टिन्यू गरिरहेका छौँ श्रमदान, मिडियाकर्मीहरू यता पनि आइदिनु होला भन्दै हुन्थ्यो, कति वर्ष भयो रहेछ ठ्याक्कै?
ठ्याक्कै हामीले गरेको अहिले 2 वर्षमा रनिङ छ, 3 वर्ष भनियो तर 2 वर्ष चाहिँ रनिङमा छ। तपाईँको अस्ति जेठमा 1 वर्ष अब टोटल्ली हामीले एकदम आधिकारिक तरिकाले भनौँ कन्टिन्यू गरेको चाहिँ अस्ति जेठको 15 गतेदेखि सुरु गरेर जेठको 15 गते 1 वर्ष ट्याक्कै पुगेर अहिलेसम्म पनि हाम्रो कन्टिन्यू नै छ। अब कन्टिन्यू नै गरिरहेको छौँ हामीले, भनेको मतलब 2 वर्षमा छौँ हामी, 3 वर्षभन्दा अलिकति ज्यादा भयो तर 2 वर्ष चाहिँ हो कन्टिन्यू नै गरेको।
श्रमदानबाट तपाईँहरूले के के कार्य गर्नुभएको छ त्यहाँ?
अहिले हामीले श्रमदानबाट देखिने गरी भएको काम भनेको हामीले माहिगाचोङ नामाकरण गरेर हिउँखोला स्थित पाँचथरको मिक्लाजुङ 6 नम्बर वडा नम्बर 6 को हिउँखोला स्थित लगभग तपाईँको समुद्र सतहदेखि 1800 मिटरको हाइटमा चाहिँ माथि एउटा मन्दिर निर्माण गरेका छौँ। त्यो मन्दिरमा पनि हामीले व्यापक श्रमदान गरेर कन्टिन्यू 2-3 महिना श्रमदान गऱ्यौँ। त्यतिखेर त हामीले कन्टिन्यू डेली एक दिन पनि छुट्टी नगरी त्यसरी गऱ्यौँ अनि त्यो मन्दिर निर्माण सम्पन्न गऱ्यौँ। र हामीले भव्यतव्यलाई विशेष हेर्छौँ, गाउँको बाटोघाटोहरू कहीँ कतै अब प्रकृति प्रकोपहरू आउँदाखेरि पहिले पहिले चाहिँ के थियो भने हाम्रो गाउँठाउँमा तपाईँको अलिकति कुनै रोडहरू हाइवेतिर ढिस्काहरू झऱ्यो भने पनि पालिकालाई गुहार्ने, वाडालाई गुहार्ने, जेसिबी चाहियो, डोजर चाहियो भन्ने प्रविधि थियो।
सरकारको मुख ताक्ने।
हजुर हजुर, एकदमै सरकारमुखी थियो। अब जब कि अहिले हामी यसरी एकजुट भएर यो विगत अब 1-2 वर्षदेखि श्रममा जुटेपछि चाहिँ सानोतिनो हाते औजारहरू प्रयोग गरेर सम्भव हुनेहरू चाहिँ हामी सरकारको मुख हेर्दैनौँ। सरकार भनेको हामी नै हो भन्ने तरिकाले हामी लागि पर्छौँ र सकेसम्म कुनै पनि यो 2 वर्ष यतादेखि हाम्रो राजमार्गहरूमा अत्यन्तै ठुल्ठुलो प्रकृति प्रकोपले बिगारेर छेदविच्छेद भयो भने मात्रै हामीले सरकारलाई गुहार्ने गरेका छौँ। नभए हामी जनताहरू मिलेर श्रमदानबाटै अहिलेसम्म सफल गर्दै आएका छौँ।
हर्क साम्पाङज्यूलाई चाहिँ चुनावभन्दा अगाडि पनि चिन्नु भएको थियो कि चुनाव जितेपछि मात्रै चिन्नुभयो हजुरले?
अत्यन्तै राम्रो यो क्वेसन चाहिँ चुनाव प्रचार प्रसारकै बेलामा उहाँसँग म जोडिएको, उहाँ र मेरो वार्तालाप मात्रै नभएको, तर उहाँलाई मैले फलो गरेको भनेको तपाईँको चुनावभन्दा अघिको समयहरू जुन आन्दोलनहरू गर्नुहुन्थ्यो उहाँले एक्लै पनि, जुन यो उहाँलाई देखेको मैले के अरे बिपीको यो हस्पिटलको उमा त्यो आन्दोलनहरूमा उहाँलाई घिसारेको थेचारेकोहरू देख्ने, तर उहाँको आवाज एकदम बुलन्द र उहाँको विचार अत्यन्तै राम्रो लागेर निर्वाचित हुनुभन्दा अगाडिदेखि नै उहाँसँग चाहिँ म चाहिँ एकदम प्रभावित थिएँ र उहाँलाई फलो गरिरहेको थिएँ। अनि यो चुनाव ताका त झन् अब यो भन्नु मिल्ने हो कि होइन मिडियामा, तर कतिसम्म पनि भयो भने धेरै पढे लेखेको मान्छे, राजनीतिमा पनि अलिकति निकै सफल भएको मान्छेसँग मेरो एक खालको बहस जस्तो चल्यो। चुनाव ताकामा मैले एकदम खुलेर सपोर्ट गरेँ उहाँलाई चाहिँ। उहाँको विचारले उहाँले 100% जित्छ भन्ने एउटा हाम्रो ठ्याक्कै भन्दा बाजी नै परेको। अनि जुन बाजी पऱ्यो कि यतिसम्मको यति कडा बाजी पऱ्यो कि तपाईँको कान काटेर पत्तामा राखिदिन्छु भन्नुभयो क्या। हर्क साम्पाङले यदि जित्यो भने कान काटेर पत्तामा राखिदिन्छु भन्नुभयो। म चाहिँ कान काट्न सक्दिनँ, यदि हार्यो भने तपाईँले भनेको कुरा मान्न तयार म पनि भन्ने। त्यति धेरै रिस्क मलेर पनि हामी एउटा त्यो ठट्यौले होइन, सिरियसली नै। तर उहाँ मभन्दा धेरै सिनियर, भोलि पछि नतिजा ठ्याक्कै आएपछि उहाँ निर्वाचित हुनुभयो। उहाँ धेरै उमेरको जेठो मान्छे, तर उहाँले मलाई माफ माग्नुभयो अन्तिममा आएर, किनभने ल हेर भाइ यस्तो यस्तो थियो, अब यसरी हामी पार्टीको मान्छे हो, तर यसरी गरेर मैले यसरी जित्दैन भनेको थियो, तर जित्यो, खुसी लाग्यो, त्यसको लागि त्यो वचनमा फिर्ता लिन्छु, सरी भन्नुभयो। त्यतिसम्म पनि भयो कि हजुर।
माफी माग्नुभयो है?
अनि भएन, अब तपाईँको हाम्रो बाजी अनुसार त कान काट्नु पर्ने थियो नि भन्ने कुरामा होइन, ल मैले बोलेँ सरी, अब यो नसोचेको भयो।
तपाईँले कानै काट्नुपर्छ चाहिँ भन्नु भएन, नाम नलिए पनि उहाँ नेतै हुनुहुन्छ,
नेता सोसरकै मान्छे हो, गाउँठाउँमा एकदम कहलिएको मान्छे, राजनीतिक बुझेको मान्छे, राजनीतिमा धेरै दखल पनि राख्नु भएको थियो उहाँले, त्यतिको मान्छे हुनुहुन्थ्यो।
राजनीति बुझेको मान्छे
तर उहाँको नाम अब नभनौँ, किनभने नाम भन्नु हुँदैन त्यस्तो कुराहरूमा, अब भोलि धेरै कुरा आउँछ फेरि।
हुँदैन। भनेपछि तपाईँलाई त्यत्रो कन्फिडेन्ट थियो रहेछ चुनाव अगाडि नै है जित्नुहुन्छ।
एकदमै कन्फिडेन्स मलाई, किनभने जस्तो
अहिले उहाँ जो कान काट्छु भन्नुभएको छ नि, उहाँसँग भेट्दा अहिले ठट्यौली गफ हुन्छ कि हुँदैन तपाईँहरूको?
उहाँसँग गफ हुन्छ, तर गफ चाहिँ हुन्छ, तर त्यसरी जुन कुरा हो
कहिलेकाहीँ जिस्काएर कान काट्नुपर्छ कि सर भन्नुहुन्छ कि भन्नु न तपाईँ?
त्यो कहिलेकाहीँ निस्किन्छ। अनि हेपेको खोलाले बगाउँछ भन्ने कुरा थाहा छ नि चाहिँ भन्छु म, त्यो थाहा छ त नबोल भन्नुहुन्छ त्यो टाइपको। अब उमेरमा सानो भएपछि त त्यो केटाकेटी त भइगयो, त्यो भइहाल्यो, त्यो चिठा परे जस्तो भन्ने टाइपको भानु।
तिमीहरू केटाकेटी भन्छ नि। ए अहिले पनि पत्याउनु भएको छैन?
अब चाहिँ केही पत्याउनुहुन्छ जस्तो लाग्छ मलाई। हिजोआज पोस्टहरूमा यसो हेर्छु, उहाँले नि कतै कहीँ कतै कमेन्टहरू गरेको देख्छु, पोजिटिभ कमेन्ट देख्छु, त्यो हुँदा चाहिँ ढिलो छिटो बुझ्नु भएछ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले पनि पोजिटिभ चाहिँ पुरै भइसक्नु भएको छैन रहेछ त्यसो भए।
त्यो अलिक गाह्रो पनि हुँदो रहेछ कि, अलिकति गाह्रो पनि हुँदो रहेछ।
पुरानो दललाई गाह्रै हुन्छ।
अब हुन त दलमा आबद्ध नभएको त मान्छे खासै खासै छैनौँ नै, अनि त्यो भएको हिसाबले अलिकति गाह्रै हुँदो रहेछ। म पनि अब ठ्याक्कै भन्दाखेरि एउटा दलमा आस्थावान मान्छे त हो नि, तर के भने म के भन्छु भने जस्तो मेरो सर्कलको साथीहरूलाई, हामी जतिको उमेरलाई युवा हामी भन्छौँ नि, युवाहरूलाई म के भन्छु भने तपाईँहरू कुनै न कुनैमा आस्थावान हुनैपर्छ, त्यो कथाले मागेको पनि हुन्छ कति कुरा त, तर भगवान्को पनि भक्त हुनु तर अन्धभक्त नहुनु भन्छ क्या म चाहिँ। अनि साथीहरू कति छन्, अब पार्टीलाई दोष दिएको होइन, पार्टी राम्रो नै छ सबै, तर पार्टीभित्रको प्रविधि चलाउने पात्र पो खराब छ नि त, पार्टीहरू त सबै राम्रै छ मलाई लाग्छ जहाँसम्म बुझेको त।
तपाईँ चाहिँ अहिलेसम्म पार्टीको सदस्यता लिनुभएको छैन,
मैले सदस्यता लिएको छु, अब म नढाँटी भन्दा मैले सदस्यता लिएको छु होइन, सदस्यता किन लिएँ भन्ने कुरो त्यो मलाई थाहा छ। र
भनिदिनु त छोटकरीमा।
अब तपाईँको ठ्याक्कै सदस्यताहरू लिनुपर्ने एउटा के हुँदो रहेछ भने त्यो बाध्यकारी चाहिँ नभनौँ तर आवश्यक पर्दो रहेछ। कस्तो बेला भने तपाईँ हामी जस्तो ठ्याक्कै भन्दा म एउटा गाउँको अहिले योजनाहरू पनि सञ्चालन गर्ने अभिभारा एउटा परेको हुँदाखेरि तपाईँ हामीलाई थाहा छ नि, सरकारमा काम गर्दाखेरि सहज हुनुको लागि अब खोला तर्नुको लागि के को लागि पुच्छर नसमाति हुँदैन भने जस्तो एउटा विकास निर्माणको लागि एउटा सहज हुन्छ भने पार्टीलाई पार्टीमा प्रवेश किन नगर्ने भन्ने हो। त्यो भनेको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। गाउँ बन्छ र ठाउँ बन्छ भने कुनै न कुनै पार्टीमा लागेर काम गर्नु पाइयो नि,
कुन पार्टीको सदस्यता लिनुभएको छ, मिल्छ खोल्नु?
मजाले मिल्छ। किनभने अब यो पार्टीको नाम लिँदा पनि अब मलाई लाग्छ अब जस्तो अस्ति यो हाम्रो टी सर्टहरू प्रदान गर्नु उहाँहरूले पनि मलाई इन्क्वायरी गर्नुभयो, यदि त पार्टीमा छस् कि छैनस् भनेर सोध्नुभयो। मैले भने खुलेरै भने छु म पार्टीमा। अनि तँलाई पार्टीमा चाहिँ तँलाई अब यो चिजहरू हामीले दिइरहँदाखेरि तँलाई त पार्टीले कारवाही गर्छ भन्ने कुरा आयो। पार्टीले कारवाही गर्दैन मलाई, किनभने मैले गलत गरेको छु, नियत खराब छ भने मलाई गर्छ। तर पार्टीले कारवाही भन्दा पनि हामीलाई त अलिकति पुरस्कृत गर्नुपर्ने हो र गर्छ कि भन्ने लाग्छ मलाई यो भिडियो यदि हेर्नुभयो भने। मैले ठ्याक्कै भन्दाखेरि अहिले हाम्रो मिक्लाजुङमा चाहिँ अब तपाईँको माओवादीको सरकार भएको हिसाबले वडादेखि पालिकासम्म धेरै चाहिँ माओवादीको सरकार भएको हिसाबले माओवादी पार्टीको सदस्य लिएर काम गरिराखेको हो मैले।
त्यो नलिने हो भने तपाईँलाई काम गर्नु सहज हुन्न नि त त्यहाँ, होइन?
अब कुरो त्यसरी नै बुझौँ होला, किनभने सङ्गठन बेगार अलिकति काम गर्नु कुनै न कुनै ठाउँमा असहज हुने नै रहेछ।
बाध्यता थियो।
अनि त्यो हिसाबले मलाई पार्टीले यो अब जसरी मैले यो टी सर्ट लिएँ श्रमदाताको र टी सर्ट लिएर अब हर्क साम्पाङको रेगुलेसन टिममा म एउटा आधिकारिक रूपमा पो थिइनँ त, मेरो विचार त थियो नि त यहाँ होइन। र पनि मलाई पार्टीले कारवाही गर्छ भने मलाई अलिकति पनि मनमा लाग्दैन, किनभने मैले गलत काम गरेको छैन। गाउँ विकास गर्ने ठाउँ विकास गर्ने त एउटा पार्टीको पनि त जिम्मेवारी हो, उहाँहरूको जिम्मेवारी त मैले पनि त केही न केही हदमा गरेको छु नि त। त्यो हिसाबले यदि पार्टीले मलाई यो हिसाब भिडियो हेरेर यो समर्थन गरेको हिसाबमा मलाई कारवाही गर्छ भने पार्टी के भन्नु र हो होइन।
पार्टी छोड्नुहुन्छ कारवाही गऱ्यो भने?
पार्टीले जुन राम्रो काम गर्दा पनि पार्टीले कारवाही गर्छ भने पार्टीमा बसिराख्नुको औचित्य रहँदैन नि त। पार्टीले त अझ प्रोत्साहन गरोस् भन्छु म त रिक्वेस्ट पनि गर्छु, अझ आउनुहोस्, हामी श्रमदानमा जुटौँ न बरु होइन, भव्य रूपमा जुटौँ, खुलेर जुटौँ, किन लुक्ने, म त त्यही भन्छु।
स्पष्टीकरण चाहिँ सोध्यो तपाईँलाई?
छैन सोधेको, मलाई त अहिलेसम्म सोधेको छैन स्पष्टीकरण। र राम्रो काम गर्नु भएको छ है तपाईँले, लो त्यो ठाउँको लागि राम्रो गर्नु भएको छ, सके त हामीले अझ गर्नुपर्ने काम तपाईँहरूले गर्नुभएको छ, मिलेर गर्नुभएको छ, अत्यन्तै राम्रो छ भन्नुभएको छ। स्पष्टीकरण सोध्ने, कारवाही गर्ने भन्ने कुरो अहिलेसम्म त्यस्तो छैन र जहाँसम्म लाग्छ मलाई कारवाही पनि हुँदैन, किनभने गलत काम गरिएको छैन, अफवाह फैलाएर हिँडिएको छैन, नभएको कुरा गरिएको छैन। समाजको काम गर्दाखेरि, सामाजिक काम गर्दा पनि कारवाही भोग्नु पर्यो भने त पार्टीमा बस्नुको औचित्य रहँदै रहँदैन।
भनेपछि अहिले पनि तपाईँ माओवादीलाई चाहिँ मान्नुहुन्छ?
ठ्याक्कै भन्नुपर्दाखेरि प्रवेश गरेको पनि म आधिकारिक प्रवेश गरेको एक वर्ष पनि भएको छैन।
मन नहुँदा नहुँदै प्रवेश गर्नुभएछ है, समाजकै लागि भनौँ न।
अब त्यो कसरी आस्थावान हुनुपर्दो रहेछ काम गर्नको लागि हरेक ठाउँमा होइन। तर पार्टीलाई, सङ्गठनलाई अब माया गर्नुपर्छ, किनभने तर माया कतिखेर गर्नुपर्छ भने मलाई लाग्छ गाउँठाउँको लागि अब स्थानीय जनताको मनोभावनालाई बुझेर यदि विकासे कामहरूलाई।
हजुरलाई एउटा थप प्रश्न गर्नु पर्यो, जस्तो यो पुराना दलका नेताहरू छ नि, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो तिनवटामा एउटा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
हजुर, मैले नेताहरू त म ठ्याक्कैसँगले उहाँहरूलाई भित्री कुरा म थाहा पनि छैन र बुझेको पनि छैन र उहाँहरूलाई फल्ना छान्नुपर्छ भन्दाखेरि कोही पनि छान्न सक्दिनँ म, किनभने उहाँहरूसँग भेटघाट छैन, उहाँहरूको विचार के छ त्यो थाहा छैन। जब मलाई थाहा भएको भनेको मलाई मेरो गाउँैभरिको लाई भन्नुभयो भने म ठ्याक्कै छानिदिन्छु, किनभने उहाँहरूको रहन सहनदेखि लिएर उहाँहरूको व्यवहार आचरण सबै थाहा छ मलाई, किनभने थाहा कुरा त छान्ने कुरै भएन।
गाउँमा चाहिँ माओवादी नै राम्रो हो तपाईँको गाउँपालिकामा चाहिँ?
अहिलेसम्मको कामहरू हेर्दाखेरि जितेको सरकार चाहिँ लगातार जिताइमा चाहिँ सरकारमा चाहिँ हुनुहुन्छ माओवादी।
माओवादीले राम्रो काम गरेरै जितेको हो है तपाईँको?
काम जे होस् राम्रै गरेर नै जित्नु भएको होला जस्तो लाग्छ। अब म पनि अब ठ्याक्कै अलिकति खुलाइहालेँ, म पनि गाउँ गएको 10 वर्ष पछाडिको फर्काइ हो मेरो गाउँ।
ए, कुन ठाउँ हुनुहुन्थ्यो सर तपाईँ?
म दमक बसाइ थियो। अब अलिकति यो कुराहरू खुलाउनु अलिकति दुःख लाग्छ, गाउँको बसाइहरू फर्काइ चाहिँ नि अलिकति कस्तो भने गाउँमा फर्किन्थिनँ कि सर। गाउँ भन्नु बित्तिकै आमाको याद आउँछ कि म गाउँ नफर्किने मान्छे हो। गाउँदेखि म अघाएर हिँडेको मान्छे कि। ठ्याक्कै के हो भने म दमक बसेको मान्छे। गाउँमा यो अभियानहरू सुरुवात गरेको भने मैले 68 सालदेखि हो। जुन हर्क साम्पाङको जुन टिम छ नि, योभन्दा अगाडि पनि एउटा बाध्यकारी जस्तो भएर गाउँ छोडाइ जस्तो भएको थियो कि मेरो। यो अभियानहरू सञ्चालन गर्दाखेरि,
यो श्रमदानकै अभियान सञ्चालन गर्दा
हो यो अभियानहरू सञ्चालन गर्दाखेरि सानो उमेरमा मलाई कस्तोसम्म भएको भने यो पार्टीको कुरा हो, फेरि पार्टीले यस्तो पेलेको हो कि तपाईँको म सानो हुँदाखेरि होइन मैले लेख्ने पत्रहरू गलत भयो होला, तर विचार त गलत थिएन कि। यति कठिन बनाएको कि मलाई तपाईँको यो पार्टी भनेर नाम नभनौँ, तर पार्टीको शीर्ष स्थानको मान्छेहरूले म सामाजिक अभियान त म सानै उमेरदेखि गरेको, म 8 कक्षा पढ्दादेखि यो अभियान गर्नुपर्छ भन्यो। त्यसो हुँदाखेरि यतिसम्म भयो कि मलाई तपाईँको गाउँबाट हट्नु पर्ने वातावरण भएको के। त्यो हुँदाखेरि 17.5 वर्षको उमेरमा वैदेशिक रोजगार गइयो। 4 वर्षपछि आएँ, व्यवसाय गरेर दमकमा बसिरहेको थिएँ। गाउँ नबस्ने म प्रण गरिसकेको, त्यति साह्रो त्यो के भन्छ फ्रस्ट्रेसन भइसक्यो क्या यस्तै कुराहरूले। अनि ठ्याक्कै के भने अस्ति वैशाखको 25 गते चाहिँ ठ्याक्कै योभन्दा अगाडि साल चाहिँ आमा बित्नुभयो क्या। आमा नबितेको भए म गाउँ पनि जान्थिनँ। अनि आमा बितेपछि तपाईँको पापा दमक झार्नु खोज्दा फेरि नमानेपछि गाउँमै बस्नुपर्ने भयो क्या। अनि गाउँको कुरा आएपछि आमाको याद आइहाल्छ क्या। जुन कामहरू अहिले मैले गरिरहेको छु, एउटा आमा चाहिँ नखस्नु भएको भए म गाउँ पनि जान्थिनँ र जुन अहिले गाउँमा मैले गरेको नेतृत्व पनि हुन्थेन क्या। योभन्दा अगाडि धेरैले गर्नुभयो तर देखिएन नि त। र जुन अहिले पार्टीको कुरा आयो, पार्टीमा प्रवेश गर्नु पनि गाउँको विकासको लागि हो क्या सर। मेरो व्यक्तिगत लेनदेन केही पनि छैन, पार्टीको 1 रुपियाँको चिया खाएको छैन अहिलेसम्म, पार्टीबाट केही पनि लिएको छैन। तर मैले गाउँको विकास हुन्छ भने म जुनै सुनै पार्टीमा प्रवेश गरेर गाउँको विकास हुन्छ, ठाउँको विकास हुन्छ र सहज गरिदिन्छ भने म छिर्छु र गर्छु भनेर छिरेको हो सर।
खुलाउनु मिल्छ भने सर तपाईँलाई गाउँ छोड्ने अवस्था त्यस्तो के बन्यो?
अब यो नभनौँ अहिले यस्तो भने, किनभने दिवङ्गत भइसक्नुभयो उहाँहरू अहिले।
नमिलेमा नखोल्नु,
दिवङ्गतको पनि यसरी हुनुभयो कि अब त्यो सबै कुरा नखुलाउँ। त्यतिखेर यस्तो भयो तपाईँको, म 8 कक्षा पढ्दाखेरिको उमेर मेरो कत्रो थियो आफै विचार गर्नुहोस्। म 67 68 सालमा गाउँमा अभियान चलाउँथेँ मैले त्यतिखेर पनि, र त्यो केही सामाजिक अभियान चलाउँथेँ।
सामाजिक अभियान नै चलाउनु।
र त्यतिखेर पनि केही विकृति विसङ्गतिले गर्दाखेरि गाउँको योजनाको पैसाहरू खाने क्या मान्छेले, अनि त्यो हेर्नु नसकेर त्यतिखेर पनि हेर्नु नसकेपछि चाहिँ मैले एउटा सानो समूह जस्तो बनाएर हाम्रो साथीहरू बटुलेर श्रमबाट जोडेर गर्ने भन्दाखेरि तपाईँको यतिसम्म त्यतिखेर त्यो के भन्छ टर्चर यस्तोसम्म भोग्यो कि सर, त्यो अब कुनै दिन खुलाउनु पऱ्यो भने अब जस्तो कुनै दिन अब तर नगरौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने उहाँ दिवङ्गत धेरै भइसक्नुभयो, उहाँहरू गइसक्नुभयो। त्यो उमेरमा त्यतिखेर हामीले सिकाउनु हुने ठाउँमा चाहिँ अलिकति दण्डित गर्नुभयो क्या। अनि त्यो कुराहरूले गर्दाखेरि गाउँमा बस्ने एउटा वातावरणै थिएन, त्यही भएर पनि म त्यसरी आएँ। तर गाउँको कुरा गर्नु बित्तिकै आमा सम्झिहाल्छ क्या। अनि अनि
तपाईँ म्यारिड कि अनम्यारिड सर?
अनि अनम्यारिड हो म, अहिलेसम्म बिहे गरेको छैन, अनम्यारिड हो म।
बुवा मान्नु भएको भएदेखि तपाईँ दमकै बस्नुहुन्थ्यो रहेछ।
हो, मैले योभन्दा अगाडि 4 वर्ष होटल व्यवसाय गरेर 5 वर्ष होटल व्यवसाय गरेँ।
व्यवसाय चाहिँ के गरिराख्नु भएको छ?
वैदेशिक रोजगारबाट आएपछि 5 वर्ष होटल व्यवसाय गरेँ, आमाकै नामबाट दर्ता गरेर गरेको थिएँ। अहिले गाउँ फर्केपछि फेरि मैले कृषि पेसामा लागेको छु, कृषि फार्म सञ्चालन गरिरहेको छु आमाकै नामबाट, लीला अर्कान कृषि फार्म भनेर, र माथि फार्मको बिक्री केन्द्र दमकमा राखेको छु। अनि के भयो भने यो फार्ममा छिर्नु पनि गाउँमा बसेपछि मलाई आफ्नोभन्दा धेरै गाउँको सबै चिन्ता लाग्छ क्या। अनि त्यो हिसाबले चाहिँ कस्तो भयो भने गाउँमा सब्जीहरू थोरै थोरै उत्पादन गर्नुहुन्थ्यो, अनि त्यो गाडीहरूले लाने कहिले नलाने क्या, कहिले टिप्नु लगाउने रेडी गर्ने छोडेर हिँडिदिने, अनि गाउँमा बिजोग सबैको सब्जीहरू कुहेर तस नस सबै बिजोग हुने। अनि त्यो देख्नु नसकेपछि चाहिँ म के गर्छु भनेर आफ्नो फार्म दर्ता गरेँ। अनि त्यहाँको अहिले लगभग 40 घर जतिको सब्जीहरू कलेक्सन गरेर दमक लिएर सप्लाई गरिदिन्छु। दमक पशु हाटमा छ मेरो अहिले बिक्री केन्द्र, लीला अर्कान कृषि फार्मको बिक्री केन्द्र। लगभग 30-40 घर, मिक्लाजुङ 6 र 5को गरेर 2 गरेर लगभग 30-40 घरको चाहिँ सब्जीहरू कलेक्सन गरेर दिन बिराएर गाडीमा लोड गरेर लिएर यहाँनिर बिक्री गरिरहेको छु मैले। त्यो मेरो लागि भन्दा नि उहाँहरूको लागि हो धेरै। अब मैले सर्टेन पर्सेन्ट कहिले कमाउला, कहिले कमिन्छ, कहिले कमिँदैन होइन, अनि त्यस्तो छ। अनि त्यो हिसाबले चाहिँ गाउँमा बस्नु पर्छ र गाउँमै गर्नुपर्छ भन्ने एउटा मेरो पापा उहाँले नछोडेपछि मात्रै पनि हो।
अब सर तपाईँ राजनीतिक चेत भएको व्यक्ति पनि हुँदो रहेछ, सामाजिक चेत असाध्यै बढी रहेछ, तपाईँ त्यत्तिकै बस्नु पनि हुन्न रहेछ होइन, एक्टिभ हुनुहुँदो रहेछ।
हजुर
अब हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने कुरो छ, दर्ताको प्रोसेसमा छ भन्ने कुरो छ।
हजुर हजुर।
अब हर्क साम्पाङले पार्टी खोल्नु भने चाहिँ हर्क साम्पाङको पार्टीमा आधिकारिक रूपमा लाग्नुहुन्छ कि लाग्नुहुन्न तपाईँ?
मैले अब ठ्याक्कै खुलेरै भन्नुपर्दाखेरि अब कुन समयमा आउँछ भन्ने कुरो हो। अब अपडेट त मैले डेली लिइराखेकै छु।
2-4 दिनमै आउँछ, दर्ता प्रोसेसमा गइसकेको छ भन्ने छ।
अब यसमा अब होइन, मलाई भनेको जहाँबाट सपोर्ट हुन्छ भनौँ, एउटा मान्छेले सुन्दा दही चिउरे भन्ला या के भन्ला, तर गाउँठाउँको लागि विकाससँग जोडिने मान्छेको टिममा किन नछिर्ने भन्ने हो। जहाँसम्म लाग्छ म मात्रै होइन, हाम्रो सिङ्गो पालिका नै सम्भवतः प्रवेश हुन्छ कि भन्ने म चाहिँ आश गर्छु। किनभने अब म त्यहाँनिर अलि ठ्याक्कै भन्दाखेरि त्यो ऊ हाइलाइटमा आउनुलाई गऱ्यो भन्न, तर प्रायः अब कति मेरो भिडियोहरू निशान साम्पाङमा गएर हेर्नुहोस् तपाईँहरूलाई, अब ठ्याक्कै भन्दा सेकेन्ड हर्क साम्पाङ भन्दै उपनाम दिनुहुन्छ क्या। अनि श्रममा हामी अत्यन्तै खट्छौँ र अहिले जुन मेरो एजको सर्कलको साथीहरू प्रायः जस्तो अहिले लगभग सबै ठाउँमा सुरु गरिसक्नुभयो उहाँहरूले पनि। अब त्यो हिसाबले गर्दाखेरि म अहिले पुगेँ, अब 30को आसपास पुगिसकेँ सर।
कति वर्षको हुनुभयो सर तपाईँ? भर्खरको देखिनुहुन्छ तर भनेपछि तपाईँहरूको त त्यो यस्तो बनाइसके माहौल गाउँै हर्क साम्पाङको पार्टीमा प्रवेश गर्ने सम्भावना छ है?
30 अब भर्खर भन्दा नि एकदमै त्यो त कुनै दुई मतै छैन। किनभने उहाँहरूसँग मेरो भलाकुसारीहरू हुँदाखेरि जहाँ बजार जान्छु, कहिले यता जान्छु, जस्तो कि अब हर्क साम्पाङ भनेको एउटा ब्रान्ड भन्दा पनि अब के भनौँ, उहाँ त एउटा मार्गदर्शन नै भइसक्नुभयो। त्यो हिसाबले हर्क साम्पाङकोले सरले चाहिँ पार्टी खोलेपछि अधिकांश मान्छेहरू जो अहिले राष्ट्रिय सम्पत्तिहरू दोहन गरेर बस्नुहुने, अब गाउँठाउँमा आएको विकासहरूलाई चाहिँ अब होइन यताउता गरेर सकाउने, काम नगर्ने, यस्तो पार्टीमा त्यस्तो नेतृत्वमा बस्नु भन्दाखेरि नबस्नु नै बेस भन्ने नै सबैको धारणा त्यही छ। अनि त्यो हिसाबले सबै नै आउनुहुन्छ होला।
पुराना दलसँग सबै अगाएकै छन् होइन सर?
अघाइसक्यो सर, टोटल्ली नै अघाइसक्यो। मैले जहाँसम्म बुझ्दाखेरि एकदमै अघाइसक्नु भएको छ, सबै अघाइसक्नु भएको छ। अब हाम्रो पालिकामा चाहिँ केही न केही अहिले जुन म सम्बन्ध रहेको पार्टीले अहिले केही राम्रो काम सुरुमा गर्नुभएको, सुरु र अहिले पनि केही गर्नुभएको हिसाबले टिकेको भन्छु जस्तो लाग्छ मलाई। म पनि त्यहाँको त्यति धेरै ज्ञान चाहिँ छैन, म बाहिर धेरै बसेको हुँदाखेरि मैले सबै यो यो कारणले जितेको भनेर औँलाउने ठाउँ चाहिँ छैन
सर नि अब तपाईँ हर्क साम्पाङको त एकदमै अपडेट लिइराख्नु हुँदो रहेछ होइन?
एकदमै।
हर्क साम्पाङज्यू अहिले प्रधानमन्त्री बन्नलाई काठमाडौँ जानुभयो नि, त्यस पछाडि चाहिँ उहाँको जुन एउटा थियो नि हाइट, त्यो हाइट चाहिँ स्वाट्टै झरेर भुइँमा आइपुग्यो।
हजुर हजुर हजुर।
सगरमाथाको चुचुरोमा हुनुहुन्थ्यो, अहिले चाहिँ खोलामा झऱ्यो भन्नेलाई के भन्नुहुन्छ?
म चाहिँ अलिकति त्यो चाहिँ उहाँहरूले अब हुनु चाहिँ मान्छे जतिको आफ्नो चेतना छ त्यति नै सोच्ने हो र जति नै त्यति मात्रै गर्ने हो। म त अझ झन् धेरै चाहिँ उहाँको सगरमाथामा अझ एउटा सगरमाथा थपियो भन्छु, किनभने विषम परिस्थितिको बेला पनि जस्तो एउटा घर परिवारमा गार्जेनले होइन समस्या जटिल आउँदाखेरि त्यहाँबाट पन्छिनु भने त्यहाँको लाला भुल्लाको के हुन्छ हालत। तर नडराऊ है, म छु, म गर्छु, केही हुँदैन, भयो भने मलाई हुन्छ, तिमीहरू ठिकसँगले बस्नु, नडराऊ भन्नु भनेको त यो त अत्यन्तै महान काम हो नि। चान्चुने मुटुले त यो त सक्दै सक्दैन नि यत्रो आँट गर्ने। म त उहाँको त झन् हाइट अझ दोब्बर तेब्बर चुलिएर गएको हुनुपर्छ र मान्छेले यसरी बुझेको छ। अब ठ्याक्कै भन्दाखेरि कुनै न कुनैबाट उहाँहरू परिचालित भन्ने शब्द छ नि एउटा, त्यहाँबाट गएको मान्छेहरूले भन्नुभयो भने फाल्टो कुरा हो।
पदको लोभी रहेछ भनिरहेछ।
पदको लोभी त हुनैपर्छ, किनभने पदमा नबसिकन कुनै काम गर्नै सकिँदैन। काम गर्नुको लागि मान्छे भन्छ पदको लोभी, यो दही चिउरे भयो, अवसरवादी भयो भन्छ। अवसरवादी हुनैपर्छ क्या सर, मलाई चाहिँ लाग्छ, किनभने अवसरवादी हुनैपर्छ। किनभने मैले पनि अहिले गाउँको विकासको लागि जति पनि योजनाको कामहरू, जति पनि अहिले बजेटहरू आएको छ, त्यहाँ यो अवसरवादी म नभएको भए त्यो सम्भवै थिएन।
तपाईँ अब हर्क साम्पाङज्यूलाई धरानकै मेयरमा दोहोरिएको देख्न चाहनुहुन्छ कि देशको प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
म त देशको प्रधानमन्त्री हिजोअस्ति पनि मैले त कति त्यहाँनिर कमेन्टहरू गरेको छु कि कति कुराहरूमा आक्रोश पोखेको छु, त्यो अब कति त डिलिट पनि हुँदो रहेछ क्या कति कमेन्टहरू त, त्यो किन हो थाहा भएन।
उहाँ त प्रधानमन्त्री 100% हुनुपर्ने हो, तर अलिकति मलाई यो छोटो अन्तर्मुख सरकारको पनि प्रधानमन्त्री हुन्छ भनेर अब धेरैसँग भएको थियो, तर त्यसमा म असफल भएँ।
यो स्वतन्त्रहरू छ नि सर, स्वतन्त्रहरू पनि आफ्नो डम्फु बजाए, बालेन एकातिर, हर्क एकातिर, कुलमान एकातिर, महावीर पुन एकातिर, रवि लामिछाने एकातिर, यो मिल्नु पर्थ्यो भन्ने पनि माग छ नि जनताको।
जुन हजुर हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
अब म त्यति धेरै राजनीतिक विश्लेषक त गर्न सक्दिनँ, तर मेरो ठ्याक्कै बुझाइले चाहिँ के हो भने काम गर्ने मान्छेहरू चाहिँ एक ठाउँ चाहिँ हुनैपर्छ, नभए अब फरक फरक धार भइयो भने त गलत भइहाल्यो। अब जसरी पनि यो पाँचवटै औँलाले एउटा एउटाले यस्तो थिचेर त केही हुने होइन, मुठी बनाएर दियो भने त एउटा के भन्छ उनी ढलाइयो नि, त्यस्तो गरेर सबैजना स्वतन्त्रहरू चाहिँ यसरी मिलेर एउटा ढिक्का चाहिँ भएर आउनै पर्छ भन्छु म पनि। काम गर्ने इच्छा भएको र निस्वार्थ भावनाले जो जसले काम गर्नुहुन्छ देशको लागि आफ्नो माटोको लागि गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै एक ठाउँमै हुनुपर्छ भन्छु म पनि।
बालेन शाह चाहिँ विदेशीको इसारामा हिँड्छ, यो विदेशीको दलाल भनेर लेख्नु भएको छ नि हर्क साम्पाङज्यूले, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब उहाँहरूको व्यवहारले चाहिँ त्यस्तै त्यस्तै नै झन्डै झन्डै देखायो। अब हामीले आकलन गर्दा पनि लाटापराली हिसाबले गर्दा पनि, किनभने त्यत्रो हुन चाहिँ अब त्यति धेरै मैले भन्नु त्यो ठाउँको स्तरको मान्छे त होइन, तर पनि भुइँ मान्छे तल सानो मान्छे भएर पनि हेर्दाखेरि देख्दाखेरि चाहिँ फिल्डमै निस्किदिएको भए हुन्थ्यो भन्ने हो, सबैको चाहना त्यही थियो नि त। तर फिल्डमा निस्किनै भएन नि त, फिल्डमा ननिस्किँदा चाहिँ उहाँलाई अलिकति आरोप त लाग्यो। तर अब यो आरोप प्रत्यारोप भनेको मलाई के लाग्छ भने हर्क साम्पाङ सर र हाम्रो बालेन सरको उहाँहरूको त एउटा भलाकुसारी जस्तो मात्रै लाग्छ मलाई त। उहाँहरू एक अर्कामा बुझाबुझ भइहाल्नु भएकै छ, तर त्यो मिल्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ, र मिल्नु पनि जरुरी छ।
अन्तमा मिल्नुहुन्छ भन्ने लाग्छ?
किनभने काम गर्नुको लागि जो अहिलेको यो राष्ट्रिय दोहन भनौँ, सरकारी पैसा दोहन गर्ने, अब आलिसान महल ठडाएर बस्ने जो जतिले गर्नुभएको छ नि उहाँहरूलाई अब पाखा लाउनुको लागि त नमिली त धरै छैन। मलाई लाग्छ दुई धार चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने
फागुन 21 गते चाहिँ चुनाव तोकिएको छ सर होइन?
हजुर
अब हर्क साम्पाङज्यूको पार्टी राष्ट्रिय पार्टी बन्ला कि देश चलाउने गरी नै पार्टी बन्ला कि त्यस्तो मत कति ल्याउला जस्तो लाग्छ तपाईँलाई?
मलाई त बहुमतै ल्याउँछ भन्नेमा म त ढुक्क छु। किनभने आफूले अब म पनि त्यसरी नै अब एउटा के अरे कर्ममा विश्वास गर्ने, म भाग्यमा कहिले विश्वास गर्दिनँ, साथीभाइलाई पनि त्यही भन्छु, कर्म गर्नुपर्छ साथी हो, कर्ममा विश्वास गर भन्छु। अब भाग्यकोमा विश्वास गर्दिनँ, अब कर्म गरेको हाम्रो अहिलेको जुन यो रिजल्ट अनुसारले त म त बहुमत ल्याउँछ भने म ढुक्कै छु,
त्यसैभरिको जनता उहाँकै पक्षमा हुनुहुन्छ भन्ने लाग्छ?
एकदमै पक्षमा हुनुहुन्छ। किनभने 100मा तपाईँको 75% मात्रै आयो भने पनि बहुमत पुगिगयो नि, त्यति त ढुक्कै आउँछ जस्तो लाग्छ मलाई चाहिँ, आउनु पनि पर्छ।
75% भने त 2/3 नै भयो।
अनि त्यति भयो भने त बहुमत आयो, दुई तिहाई भइहाल्यो। मलाई चाहिँ लाग्छ त्यति चाहिँ आउनै पर्ने हो र आउँछ पनि, सबैको चेत खुलिसकेको छ।
हामी अन्तमा छौँ सर। मैले हजुरलाई मेरो इन्टरभ्यूमा कसैलाई रुवाउन चाहन्न कि हजुरलाई मैले रुवाउनु त त्यस्तो त्यस्तो प्रश्न त गरिनँ नि है,
हजुर होइन, त्यो रुवाउने प्रश्न त होइन, तर कोही कोही अवस्था यस्तो हुँदैछ कि त्यो ठाउँसँग जोडिएको कुराहरू नि जस्तो हो, भावनासँग जोडिन्छ।
भावनासँग मुटुसँग जोडियो होइन, मैले रुवाएको त होइन नि हजुरलाई।
अनि होइन सर, अब यो मलाई आफै आफू त्यो ठ्याक्कै त्यो कतिपय ठाउँहरूमा जाँदाखेरि अब गाउँठाउँको कुराहरू आउँछ, कसरी चाहिँ त्यहाँ गयो त भन्ने कुरा आउँछ क्या। त्यतिखेर त्यो भन्नु बित्तिकै ठ्याक्कै आइहाल्छ क्या, त्यो मनमा लागिहाल्छ। त्यो मनमा लागेपछि त्यो आँसु चाहिँ थामिँदैन क्या, त्यति चाहिँ हो। अब यो नाटक गर्नलाई त प्रोपोगान्डा गर्नको लागि त्यो आँसु झाऱ्यो भन्ने होइन त्यो। अनि कहिलेकाहीँ त्यो भन्ने हुन्छ नि, त्यो हर्क साम्पाङ पनि धेरै रोयो यताउता भन्छ नि। अनि त्यो अहिले जुन हाम्रो मोहन यहाँनिर हुनुहुन्छ कि हाम्रो पुसे, उहाँ पनि प्राय रुनुहुन्छ क्या यो देशको कुराहरू गर्दाखेरि। मसँग पनि धेरैपल्ट रुनु भएको छ, जस्तो मलाई उहाँहरूले फोनबाट इन्टरभ्यू लिनुहुन्छ क्या, यो गाउँको लागि के गर्छस्, यो ठाउँको लागि के गर्छस्, अहिलेसम्म के गरिस् भन्दाखेरि। अनि यो कुराहरू भन्दै जाँदा मेरो योजनाहरू सुनाउँदाखेरि अस्ति रुनु भएको छ उहाँ पनि। जुन मैले अब के गर्ने, गाउँलाई कुन दिशामा लाने, कसरी लाने भन्ने एउटा छोटकरीमा म्यापै बनाएको छु मैले चाहिँ। अनि त्यो अनुसारको एउटा तयार गरेको छु, हाम्रो गाउँलाई कस्तो बनाउने, के गर्ने, अनि त्यो अनुसारले अब हामीले काम गर्दै लगिरहेको छौँ। 1% काम सक्यो।
हर्क साम्पाङज्यू पनि साँच्चै रुनु भएको, तपाईँ पनि साँच्चै रुनु भएको भनेर बुझ्नु पऱ्यो होइन?
आँसु चाहिँ कहिले पनि झुटो हुँदैन जस्तो लाग्छ सर मलाई। आँसु भन्ने चाहिँ नि
कतिले चाहिँ कलाकार रहेछ पनि भनेर भनिरहेछन् कि
कलाकार पनि हुनुपर्छ
कलाकारको आँसु जस्तै रहेछ, कलाकारले जतिखेर पनि रोइदिन्छ नि, त्यस्तै यो त नाटककार रहेछ भनेर पनि प्रश्न उठ्छ।
होइन। हजुर, अब कलाकारले आँसु झार्दा चाहिँ के भन्छ, त्यो आइड्रपहरू के के लगाएर हुन्छ अरे, तर हामी भनेको चाहिँ त्यो भावनासँग भित्री मनमा त्यो के भन्छ त्यो ठोकिएपछि अलिकति छुएपछि चाहिँ आँसु थामेर थामिँदैन रहेछ क्या सर। अब छोरा मान्छे रुनु हुँदैन भन्छ त कहिलेकाहीँ त्यो भावनामा अब बगिनै गइन्छ, डुबिनै गइन्छ।
हाम्रो पनि मन हो नि सर, होइन?
हजुर, सबैको मन हो नि।
अन्तमा मिग्लाजुङवासी र सम्पूर्ण नेपाल देशैभरिको नेपालवासीलाई केही भन्न तपाईँको छुटेको कुराहरू छ सर? अनुरोध केही अपिल गर्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ अपिल हृदयदेखि नै गर्न चाहन्छु मेरो व्यक्तिगततर्फ र हाम्रो मिक्लाजुङवासी र हाम्रो हिउँखोलाको टोलको तर्फबाट पनि, किनभने हामी एउटा इतिहास लेखनमा छौँ। विगत अब धेरै पहिलादेखि हाम्रो गाउँठाउँलाई मैले अघि पनि भने पाँच थरको मिक्लाजुङको हिउँखोला भनेको कर्णाली भनेर चिनिन्थ्यो, किनभने विकास भन्ने शब्दहरू त्यो ठाउँमा बिरलै थियो र देखिएको थिएन, भयो होला भित्री भित्री तर देखिएको थिएन। तर जुन अहिले हामी एउटा टिम बनेर चाहिँ श्रमदानबाट जुटेर गरिरहेका छौँ, विकासले केही फड्को मारेको पक्कै पनि भन्नुपर्छ। अब हामीले निर्माणको क्रमहरूलाई अहिले पर्यटनलाई एकदमै जोड दिएका छौँ, पर्यटन पूर्वाधारलाई निर्माणको क्रममा र हाम्रो संस्कार र संस्कृतिको विषयमा हामी अग्रसर भएर अगाडि हिँडिराखेका छौँ। यसै सिलसिलामा अब हामीले गरेको कामहरू त निशान साम्पाङको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल पनि छन चाहिँ छ निशान किराँती भनेर, त्यहाँ पनि मेरो अपडेटहरू थोरै थोरै हालिराखेको छु। त्यहाँ पनि गएर तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। र हाम्रो बन्दै गरेको पार्क र यलम्बर हाङको मूर्तिको लागि यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अघि पनि मैले भने मेरो निशान साम्पाङमा आएर पनि तपाईँले फेसबुकमा आएर जोडिएर सोधेर केही सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ र ठाउँ पनि अवलोकन गर्न आइदिनु होला। र हाम्रो गाउँमा भएको विकासहरूको बारेमा तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला। अनि हामी श्रमदानमा प्रत्येक शनिबार जुट्छौँ। तपाईँहरूलाई पनि मैले आह्वान गर्न चाहेँ, जो हिउँखोलाभन्दा मिक्लाजुङ 6 नम्बरभन्दा बाहिरीबाट पनि आउँदै हुनुहुन्छ, अझै व्यापक रूपमा आइदिनु होला। श्रम गर्यो भने धेरै कुरा गर्न सकिन्छ र केही कुराहरू हेर्नको लागि, श्रमबाट गरेको कुराहरू हेर्नको लागि हिउँखोलामा अवश्य आइदिनु होला भन्न चाहन्छु। र सहयोगी मनहरूलाई जति जति सहयोग गर्नुभएको छ, आफ्नो घाँस काटेर छाक टारेर सहयोग गर्न चाहनु गरिराख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद। र विशेष गरेर अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ हिजो अस्ति हाम्रो अनिता भाउजू र देवमान राई दाई हुनुहुन्छ, उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूले अत्यन्तै धेरै यसपालि दसैँ मनाउँदिनँ भाइ हामी भनेर यलम्बर हाँको मूर्तिको लागि 1 लाखभन्दा धेरै सहयोग पठाउनु भएको छ। उहाँहरू जस्तो मनकारी मनहरूलाई जति पनि सहयोग गर्नुभएको छ भित्री हृदयदेखि नै धेरै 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 धन्यवाद।
नाम छुटेकोहरूलाई पनि धन्यवाद।
र नाम छुटेकोलाई समग्रमा टोटललाई होलमा सबैलाई धेरै धेरै धन्यवाद। जति सक्दो यो भिडियोहरू पनि सेयर पनि गरिदिनुहोस्, सरको च्यानललाई पनि माया गरिदिनुहोस् अनि अझ धेरै सहयोगको पनि आह्वान गर्दछु। धन्यवाद, धन्यवाद सर।
समयको लागि धन्यवाद सर। Thank you.
हस्।